म पशुपतिको बारेमा कुरा गर्न पनि झस्किन्छु, राष्ट्रपतिको बारेमा कुरा गर्न पनि झस्किन्छु, सेनापतिको बारेमा कुरा गर्नु पर्यो भने झस्किन्छु। हाम्रो पार्टीका संयोजक अनि गोपाल किराँती, विशिष्ट अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, विष्णुजीले थोरै कुरा राख्नुभयो अनि गणेशजीले अलि विस्तारमा राख्नुभयो र अहिले गोपालजीले समस्याको चुरो के हो भनेर राखिसकेपछि मैले बढी बोल्न आवश्यक देखेको छैन। म विष्णुजीलाई धन्यवाद दिन चाहन्छु। आफ्नो 7 दिनको अनुभूति अगाडि सार्ने सन्दर्भमा एउटा ठुलो वैचारिक विमर्शका निम्ति सामग्री तयार पार्नु भएको छ र यो विमर्श अगाडि बढेर जाओस्, सबैले यो पुस्तक अध्ययन गरेर चाहिँ नेपालको समग्र स्थितिको बारेमा अझ सोचलाई विस्तार गर्ने, विकसित गर्ने अवसर प्राप्त हुनेछ भन्ने मेरो विश्वास छ। मैले अहिले धेरै भन्नुपर्ने छैन, म थोरै थोरै चाहिँ झस्किन्छु पनि। फेरि म पशुपतिको बारेमा कुरा गर्न पनि झस्किन्छु, राष्ट्रपतिको बारेमा कुरा गर्न पनि झस्किन्छु, सेनापतिको बारेमा कुरा गर्नु पर्यो भने झस्किन्छु। तर कुरा के स्पष्टै हो भने चाहे पशुपति, चाहे राष्ट्रपति, चाहे सेनापति, तिनटैमा मैले नेपाली जनताको भावनालाई, नेपाल राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने जमर्को गरेको थिएँ। हुनसक्छ मैले धेरै ढङ्ग पुर्याउन सकिनँ होला अहिले फर्केर हेर्दा, तर मेरो पवित्र भावना थियो। म भर्खरै क्रान्तिबाट आएको, नेपाली जनताको भावना के छ, नेपाल राष्ट्रको आवश्यकता के हो भनेर नै मैले पशुपतिमा के सुधार गर्न आवश्यक छ, सेनापतिमा के सुधार गर्न आवश्यक छ, राष्ट्रपतिमा के सुधार गर्न आवश्यक छ भनेर कदम चालेको थिएँ। त्यसमा मेरो कुनै कन्फ्युजन अहिले पनि छैन। खालि शक्ति सन्तुलनको स्थितिलाई हेरेर अलि कलात्मक हुन मैले सायद त्यति बेला जानिनँ होला, तर जे मिसन थियो राष्ट्र र जनताको मिसनभन्दा बाहिर थिएन। अहिले पनि भावनाको दृष्टिकोणले, विचारको दृष्टिकोणले म त्यहीँनिर नै छु जहाँ त्यति बेला थिएँ, तर अनुभवको दृष्टिकोणले म आज नयाँ ठाउँमा छु र म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा अलि परिपक्व ढङ्गले ती विचार र भावनाहरूलाई अगाडि बढाउन चाहेको छु। यहाँ धेरै कुरा आए। मैले अहिले राष्ट्रवादका ठुला कुरा गर्ने साथीहरूका कुरा, लोकतन्त्रको निकै चर्को कुरा गर्नेहरूका कुरा धेरै नजिकबाट निहाल्ने मौका पाएँ मैले, पहिलो प्रधानमन्त्रीको रूपमा र अहिले दोस्रो प्रधानमन्त्रीको रूपमा पनि। मेरो प्रतीक्षा छ हामी सबैले हाम्रो राष्ट्रप्रति साँच्चै हृदयदेखि भक्तिभाव, निष्ठा, लगन हाम्रा जनताप्रति चाहिँ हुने दिनको प्रतीक्षा छ मलाई। हामी सबैले साँच्चै त्यसो गर्ने सक्छौँ त? यहाँ आयो नि कुरा, 2-3 दिनसम्म एक खालको स्थिति भयो, 2-3 दिनपछि अर्को खालको भयो र सबै पल्टिए। यो सबै चिजमा हामी सबैले गम्भीर चिन्तन मनन गर्न जरुरी छ। मैले बोल्न थालेँ भने फेरि बढी होला कि भनेर मैले भने नि म झस्किराखेको हुन्छु यो तिनवटा पतिको विषय आएपछि। त्यसकारण डाक्टर विष्णुजीलाई धन्यवाद दिन चाहन्छु, तपाईँले विमर्श उठाउनु भएको छ र ठिक ढङ्गले नै उहाँले उठाउनु भएको छ। हामी सबैले यसलाई मनन गरौँ, चिन्तन गरौँ।